नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आज ओमानविरुद्ध नेपाल क्रिकेट टिमले लिग 2 को ओमान, युएई र नेपाल आबद्ध यो सिरिजको अन्तिम खेल खेल्न लागिरहेको छ, त्यो पनि बलियो टोली ओमानसँग। आज पनि वर्षा बाधक बन्ने सम्भावना के छ यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। पहिलो रोजाइमा कुन कुन खेलाडीहरू खेल्दैछन्, अर्जुन कुमार र विनोद भण्डारी जस्ता खेलाडीहरू पहिलो रोजाइमा के परेका छन् कोचको नजरमा, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु भने ओमानविरुद्ध नेपालको रेकर्ड के छ, हेड टु हेडमा को अगाडि छ, आज नेपाल क्रिकेट टिमले कसरी जित्न सक्छ, ओमानका कुन कुन खेलाडीहरू विरुद्ध सचेत रहनुपर्नेछ भने नेपालको खेलाडीहरू कुन कुन खेलाडीहरू चल्नुपर्नेछ, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। तपाईँको आजको प्लेइङ 11 तलको कमेन्ट बक्समा राख्नुहोला र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला त आज ओमानविरुद्ध नेपाल क्रिकेट टिमले खेल्दैछ। Best of luck team Nepal भन्दै सुरुवात गरौँ। आज नेपालका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना पनि हामी दिन चाहन्छौँ। दिपेन्द्र सामु अर्को कीर्तिमान बनाउने एउटा सुनौलो मौका पनि रहेको छ। नेपाली ओडीआई टिमका उपकप्तान दिपेन्द्र सिंह एरी अहिले जबरजस्त लयमा रहेका छन्। जारी विश्वकप लिग 2 सिरिजमा भने उनले लगातार 3 खेलमा 50+ स्कोर बनाइसकेका छन्। दर्शक महानुभावहरू, यसको अर्थ यो पनि हो कि आजको खेलमा पनि ओमानविरुद्ध दिपेन्द्र सिंह एरी चल्न सकेको खण्डमा नेपालले सहजै जित हासिल गर्न सक्नेछ। अब मंगलबार ओमानविरुद्ध पनि अर्धशतक पूरा गर्न सक्यो भने नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 4 खेलमा 50+ बनाउने पहिलो ब्याटर बन्नेछन्। उनको लागि भने यो ऐतिहासिक मौका रहेको छ। अहिलेसम्म दिपेन्द्र र कुशल भुर्तेलले मात्रै 3-3 खेलमा लगातार 50 बनाउने कीर्तिमान बनाएका छन्। के तपाईलाई लाग्छ दिपेन्द्रले आजको खेलमा पनि इतिहास रच्न सक्लान् र अर्को एउटा 50 ओमानविरुद्ध बनाउन सक्लान्? तल कमेन्ट बक्समा यो बारेमा पनि लेख्नुहोला र गुड लक भनिदिनु होला। दिपेन्द्र सिंह एरी शानदार लयमा छन्, यस्तै लय कायम आजको खेलमा पनि राख्न सकुन्। र अर्को कुरा के छ भन्दाखेरि एउटा दुःखको कुरा जहिले पनि वर्षाबाधक बन्ने गर्छ र आज पनि त्यो सम्भावना धेरै नै देखिएको छ भनेर धेरैजनाले चर्चा गरेका छन्। मौसमविदले पनि आज वर्षा हुन सक्नेछ भनेर पनि भनिएको छ र खेलको बीच भागमा चाहिँ वर्षा हुन सक्ने सम्भावना रहेको छ। अहिले वर्षा भइरहेको छैन, हिजो भने वर्षा भएको थियो। आज नेपाल र ओमान बीचको खेलमा सम्भवतः वर्षा नहोस् र नेपाल क्रिकेट टिमले क्लियरली 2 अङ्क हासिल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। योभन्दा अगाडिको खेलमा पनि ओमानसँग खेल्दाखेरि वर्षा बाधक बनेको थियो र नेपालले 2 अङ्क गुमाउनु परेको थियो र अहिले चाहिँ सबै कुरालाई ध्यानमा राखेर नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ। मौसमलाई पनि ध्यानमा राख्नुपर्नेछ भने त्यस्तै गरेर नेपालले ब्याटिङमा सुधारिएको प्रदर्शन गर्नुपर्ने आवश्यकता देखिन्छ। र ओमानविरुद्ध नेपालको रेकर्ड त्यति शानदार छैन, किन भन्दाखेरि 9 खेलहरू भइसकेको छ। ओडीआई क्रिकेटको कुरा गर्नुपर्दा ओडीआईमा 9 खेलहरूमा 6 खेलहरू ओमानले आफ्नो हातमा पारिसकेको छ भने 3 खेलमा मात्रै नेपालले जित हासिल गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, योभन्दा अगाडिको खेलमा पनि ओमानले जित हासिल गर्न सफल भएको थियो। त्यसै कारणले गर्दा रेकर्ड शानदार छैन र यो रेकर्ड शानदार बनाउनको लागि आजको खेलमा नेपाल क्रिकेट टिमले जित हासिल गर्नु अनिवार्य हुनेछ। ओमानविरुद्ध नेपालको हेड टु हेडमा 6 खेलमा उसले जितेको छ भने 3 खेलमा नेपालले जितेको छ। यस अर्थमा नेपालभन्दा ओमान निकै नै अगाडि छ। त्यसैले पनि आजको खेलमा त्योलाई चाहिँ गलत साबित गर्नुपर्ने हुन्छ त्यो रेकर्डलाई। आज नेपाल क्रिकेट टिमले 1 खेल जितेको खण्डमा 10 खेलमा 6 खेल उसले जित्नेछ भने 4 नेपालले जित्ने एउटा रेकर्ड बन्न सक्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के छ भन्दा 2 अङ्क यहाँबाट हासिल गर्नुपर्ने हुन्छ। अहिले नेपाल क्रिकेट टिमले ओडीआई लिग 2मा टप 4मा स्थान बनाउनको लागि, टप 6मा स्थान बनाउनको लागि जित्नु सिवाय अरू कुनै विकल्प नै छैन। त्यसैले पनि नेपाल क्रिकेट टिमले 2 अङ्क हासिल गर्नको लागि पनि यो खेल गर या मरको अवस्थामा छ र जित्नै पर्ने अवस्थामा छ। नेपाली ब्याटरहरूले सुझबुझका साथ ब्याटिङ गर्न सक्नेछन्। अब ओमानका खेलाडीहरू विरुद्ध नेपालले कस्तो खालको रणनीति बनाउने त? नेपालका मेन ब्याटरहरू ओमानका लेफ्ट आर्म बलरहरूसँग सुरक्षित भएर खेल्नुपर्ने हुन्छ र एउटा सेफ सर्ट्सहरू सेलेक्सन गर्नुपर्ने हुन्छ ब्याटरहरूले। मेन कुरा नेपाली ब्याटरहरू लेफ्ट आर्म स्पिनरसँग छिटै नै विकेट दिएर जाने गर्छन्, आउट हुने गर्छन्। त्यसैले पनि यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ मेन कुरा। र यदि ओमानको लेफ्ट आर्म स्पिनरसँग बच्न सक्यो भने नेपाली खेलाडीहरूले शानदार तरिकाले ब्याटिङ गर्न सक्नेछन्। अन्य कुनै त्यस्तो बलरहरू छैनन् जुन हाबी हुन सक्ने। सकिल अहमद जुन एउटा लेफ्ट आर्म स्पिनरको रूपमा उनी अगाडि आउँछन् भने अन्य फास्ट बलरहरूको लागि त नेपालले राम्रो नै खेल्ने गर्छ। नेपाली ब्याटरहरूले चाहिँ यसमा ध्यान दिनुपर्नेछ। र अर्को कुरा के छ भन्दा ब्याटिङतर्फ जतिन्दर सिंहको विकेट छिटै नै ल्याउनुपर्छ नेपाली बलरहरूले र शानदार लयमा रहेका अमित मिर्जा पनि लयमा छन्। विनायक शुक्ला जस्ता ब्याटरहरूको विकेटहरू छिटै नै चट्काउनु पर्नेछ नेपाल क्रिकेट टिमले खेलमा बनिरहनको लागि र जित हासिल गर्नको लागि 2 अङ्क छिटै नै ग्र्याब गर्नको लागि। यी 4-5 जना खेलाडीहरू मुख्य खेलाडीहरू रहेका छन्। यिनीहरूको विकेटहरू ल्याउन सकेको खण्डमा ब्याटरहरूले चाहिँ लेफ्ट आर्म स्पिनरसँग राम्रोसँग खेल्न सकेको खण्डमा, बचेर खेलेको खण्डमा नेपालको पोल्टामा यो म्याच आउन सक्नेछ जस्तो मलाई लाग्छ। र वर्षा बाधक बन्दैछ भन्ने थाहा पाइ पाइ पनि नेपाली ब्याटरहरूले सुझबुझका साथ ब्याटिङ गर्न नसक्नु, खेल भावनालाई बुझ्न नसक्नु, त्यो चाहिँ गल्ती कमी कमजोरी हुन जानेछ। त्यसैले त्यस कुरालाई पनि मध्यनजर राख्नुपर्ने।
हुन्छ। र अब नेपालको प्लेइङ 11 को कुरा गर्ने हो भने आज पनि पहिलो रोजाइमा कोचका अनुसार विनोद भण्डारी र अर्जुन कुमारले नै खेल्दैछन् पहिलो रोजाइको ओपनरको रूपमा। तेस्रो नम्बरमा भीम सार्की छन् र तेस्रो नम्बरमा भीम सार्कीको ठाउँमा चाहिँ कुशल भुर्तेललाई हेर्न सकिन्छ भनेर धेरैले चर्चा पनि गरेका छन्। एउटा मात्रै चेन्जेस यहाँ सायद हुन सक्छ जस्तो लाग्छ। तेस्रो नम्बरमा कुशल भुर्तेललाई हेर्न सकिन्छ। छिटै नै विकेट गएको खण्डमा पनि उनी ओपनिङमा पनि आउन सक्ने भयो भने फिनिसिङ रोल पनि उनले निभाउन सक्ने क्षमता छ उनीसँग भनेर चर्चा अहिले भएको छ भने चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौं नम्बरमा दिपेन्द्र सिंह एरी, छैठौं नम्बरमा आरिफ शेख, सातौं नम्बरमा गुलशन कुमार झा, आठौं नम्बरमा सोमपाल कामी, नौ नम्बरमा नन्दन यादव, 10मा सन्दीप लामिछाने र 11औं नम्बरमा ललित नारायण राजवंशीले खेल्न सक्नेछन्। दर्शक महानुभावहरू, जहाँसम्म मलाई लाग्छ ललित नारायण राजवंशी र सन्दीप लामिछाने एउटा मुख्य स्पिनरको रूपमा खेल्नेछन् भने फास्ट बलरको रूपमा सोमपाल कामी र नन्दन यादवले खेल्नेछन्। अलराउन्डरको रूपमा गुलशन कुमार झाले सघाउनेछन् भने अलराउन्डरको रूपमा दिपेन्द्र सिंह एरीले बलिङ गर्नेछन्, रोहित कुमार पौडेलले बलिङ गर्न सक्नेछन् भने कुशल भुर्तेल खेलेको खण्डमा कुशल भुर्तेलले पनि 2-4 ओभर गर्न सक्नेछन् बलिङमा। र यो टिममा अलिकति बेस्ट टिम हुन सक्नेछ अगेन्स्ट ओमानको विरुद्ध। र नेपाल क्रिकेट टिमका यी खेलाडीहरूले विशेष गरेर टप अर्डर ब्याटरहरूले ध्यान दिनुपर्नेछ। टप अर्डर ब्याटरहरूले रन्स पनि बनाउनु पर्नेछ भने विकेट्सहरू पनि बचाउनु पर्ने अवस्थामा रहन्छ। किन भन्दाखेरि ओभरकास्ट कन्डिसनमा नेपाल क्रिकेट टिमले लगातार विकेट गुमायो भने चाहिँ नेपाललाई नै गाह्रो हुने हो। त्यसैले पनि विकेट बचाउनु पर्नेछ। पछि बरु ठूला ठूला सर्ट्सहरू खेल्न सक्ने खेलाडीहरू हाम्रो टिममा रहेका छन्, त्यसैले पनि T20 स्टाइलमा खेलाडीहरूले खेल्न सक्छन्। पहिला विकेट बचेर खेल्नु पर्यो, रन्सहरू पनि आउनु पर्यो ठिकठाक नै, र मात्रै नेपाल क्रिकेट टिमले जित्नुपर्छ। अब धेरैले सोध्नु भएको छ टस जितेमा के गर्ने? यसपटक भने दर्शकवृन्द टसले पनि म्याटर गरेको छ। किन भन्दाखेरि जुन टिमले टस जित्छ त्यो टिमले पहिला ब्याटिङ रोजेको छ र त्यो टिमले जितेको पनि छ। त्यसैले पनि नेपाल क्रिकेट टिमले टस जितेको खण्डमा त बेटर हुने थियो, उसले चाहिँ पहिला ब्याटिङ नै रोज्ने थियो। टस त हाम्रो हातमा छैन होइन, जसले जिते पनि पहिला ब्याटिङ गर्नेछ र ब्याटिङ गरे पनि नेपाली टिमले बलिङमा फोकस गर्नु पर्यो, राम्रो प्रदर्शन गर्न सक्नु पर्यो, ओमानका ब्याटरहरूलाई धराशयी बनाउन सक्नुपर्ने हुन्छ र मात्रै खेलमा फर्किन सक्नेछ। यदि ओमानको विकेट जसरी योभन्दा अगाडिको ओमान विरुद्धको खेलमा आएको थिएन त्यस्तै अवस्था भयो भने त गाह्रै पर्न सक्ने अवस्था हुन्छ। जति सक्दो कम स्कोरमा ओमानलाई रोक्नु पर्यो। यदि नेपालले पहिले ब्याटिङ गर्छ भने 300 प्लसको स्कोर बनाउन सक्नुपर्छ, नभए पनि 290-80 त्यति बनाउन सकेको खण्डमा चेस गर्न त्यति सजिलो भने ओमानलाई पनि पक्कै पनि हुने छैन नेपालको बलरहरू सामु। र यो गेम प्ले तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभावहरू, यो प्लेइङ 11 कस्तो लाग्यो? टस अपडेटको बारेमा पनि मैले जानकारी दिइसकेको छु। खेल भने त्यही नै हो, सेम टाइम 9:30 बजेबाट। आउटफिल्ड खराब छ भने चाहिँ अलिकति टाइम लाग्न सक्नेछ, 10-20 मिनट आधा घण्टा लाग्न सक्नेछ। यदि ठिकठाक छ भने त समयमा नै यो गेम सुरु हुनेछ र नेपाल क्रिकेट टिमलाई तपाईँले जितको लागि शुभकामना दिनुहोला। ओमान विरुद्ध सनसनीपूर्ण जित निकाल्न सकेको खण्डमा नेपालले महत्त्वपूर्ण 2 अङ्क हासिल गर्दै लिग 2 मा अझै एक कदम अगाडि बढ्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले पनि शुभकामना दिनुहोला कि नेपाल क्रिकेट टिमले जित्न सक्ला, कि नेपाल क्रिकेट टिमको ओमान विरुद्धको प्लेइङ 11 मैले राखेको ठिक छ अथवा कुनै परिवर्तन तपाईँहरूले चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छोड्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।